हेलो, नमस्ते, good morning, I am Chhatra। Direct edit नगरिकन भिडियो बनाउँदैछु, स्किप नगरी फुल भिडियो हेरिदिनु होला। गाइज नमस्ते, म डेली रुटिनमा छु गाइज। मेरो डेली रुटिन चेन्ज भएको छ आज, तपाईँलाई थाहा चाहिँ हुँदै होला होइन। चरा अल्छी भएको त भोलि यहाँ कुन चाहिँ बन्द गरिदियो है त, बिचरा कति पैसा जान्छ नि त, अलि मान्छे नआउन त बन्द गरिदिन्छ। गाइज म फाइनल्ली यो डेली रुटिनमा छु। यो चाहिँ हाम्रो रेउ हो गाइज, फाइनली हेर्नुहोस् हाम्रो रेउ यस्तो छ। जे होस् आज मेरो सोधी छ यार, आज 30 गते होइन, 28 गते होइन, भोलि 29 गते भनेपछि आज मेरो सोझी छ। कहाँको सोझी छ भने सत्रलाल श्रेष्ठ केङ खान कुचुरिबा भनेपछि मेरो त्यो जुत्ता राख्ने ठाउँहरूको आज सोझी छ होइन। गाइज फाइनली गाइज भेटिसक्यो आज हामी होइन, नयाँ भ्लगका साथमा आइसक्यो गाइज। न्यू डे हेर्नुहोस्, जापानको अब रमाइलो ठाउँ के अरे न्यू सिटी न्यू के न्यू सिटी भन्दा न्यू डे हेर्नुहोस् यस्तो छ है। अनि आम छत्र, तपाईँलाई कस्तो लाग्छ मेरो भ्लग चाहिँ कमेन्ट गर्नु है, मिठो चिट्टो तितो होइन। गाइज म त मान्छे खतरा हो कि, म एकदम बिहान बिहान म ह्याप्पी छु गाइज। हेर्नुहोस् होइन, किन ह्याप्पी छु भनेर कारण नदिनुहोस्। ह्याप्पी खुसी हुनलाई धेरै केही चाहिँदैन गाइज, छ नि लाइफमा खुसी हुनको लागि केही चाहिँदैन, केही चाहिँदैन, केही चाहिँदैन। बस खुसी हुनको लागि खुसी मान्छेहरू हुनुपर्छ होइन। लाइफमा मान्छेहरू खुसी खोजिरहेको हुन्छ नि, खुसी खोज्न कहीँ टाढै कतै जानु पर्दैन कि। मलाई जहाँसम्म लाग्छ खुसी भनेको एउटा ह्याप्पी रिलेसनसिपबाट खुसी आउँछ एउटा त है। तपाईँको फ्यामिलीको रिलेसनसिप राम्रो चलिरहेको छ भने त्यो जतिको फ्यामिली खुसी जति खुसी अरू कोही फ्यामिली हुँदैन है। पैसै नहोस् तर त्यहाँनिर माया होस् होइन, पैसा नहोस्, पैसाले फरक पार्दैन। लाइफमा खुसी हुनुको लागि पैसै ठुलो कुरो होइन कि है, होइन। अहिले हामी होइन पैसाको लागि दगुरिरहेको छौँ नि, तर खुसी कोही छैन नि त अहिले होइन। यो कुरा हो नि त, मान्छे हामी पैसाको लागि दगुरिरहेको छौँ तर खुसी कोही छैन। वास्तवमा खुसी त्यहीँ छ जहाँ पैसा छैन, त्यहाँ जहाँ रिलेसनसिप राम्रो छ होइन, त्यतिकै बिना कारण पनि एक्लो पनि केही नहुँदा पनि खुसी हुनसक्छ कि मान्छे, त्यहाँ चाहिँ खुसी छ। मैले भनिरहेको हुन्छ कि होइन, मिलाएको है गाइस। म एउटा कुरा भन्दैन लाग्छ कि मलाई मेरो साथी मेरो फ्रेन्ड सर्कलहरूले के भन्छ भने होइन, तिमी धेरै मजाको मान्छे छौ भन्छ कि होइन। अनि मलाई जहिले भनिरहेको हुन्छ कि प्रायः होइन, अनि तिमी एकदम खुसी हुन्छौ, तिमी अल टाइम खुसी देखिन्छौ होइन, अनि अरू सबै साबिसी हुन्छ होइन, अनि सिम्पाई हुन्छ, तिमी किन सिम्पाई हुँदैन, तिमी किन एक्लो फिल हुँदैन भन्छ, मलाई भनिरहेको हुन्छ कि प्रायः होइन। अनि सरहरूले पनि मलाई गएकोको टिचरहरूले पनि आजसम्म तिमी जस्तो स्टुडेन्ट कोही आएको थिएन है, तिमी एकदम रमाइलो रहेछौ, ओमोसिरोइ मान्छे रहेछौ, तिमी ओमोसिरो हितो रहेछौ भन्छ होइन। अनि त्यसपछि साथीहरूलाई पनि भनिरहेको हुन्छ कि एउटा कुरा त होइन, खुसी हुनको लागि केही चाहिँदैन लाइफमा है। फर्स्ट अफ अल त तपाईँ आफूले आफूलाई बुझ्नु पऱ्यो है, मेन कुरा आफूले आफूलाई बुझ्नु पऱ्यो, आफ्नो सेल्फ रेस्पेक्ट गरिदिनु पऱ्यो, अनि आफूले आफूले नै माया गर्नु पऱ्यो मेन त होइन। आफ्नो हेल्थको हरेक कुराको आफूले आफूलाई केयर राख्नु पऱ्यो, अनि आफ्नो फ्यामिलीलाई टाइम दिनु पऱ्यो, आफ्नो फ्यामिलीसँग ह्याप्पीको रिलेसन राख्नु पऱ्यो होइन। म त भन्छु बा आमासँग सकेसम्म बा आमासँग चाहिँ लाइफमा कहिले पनि नरिसाउनुहोस् है, बा आमासँग कहिले नबोल्नुहोस्, बा आमा भनेको जिउँदा भगवान् हुन् है। अनि आफ्नो दादा दिदी बहिनी दाजुभाइसँग होइन सकेसम्म कहिले पनि झगडा नगर्नुहोस् के। झगडा हुन्छ, रिस उठ्छ, झगडा हुन्छ होइन। म पनि झगडा गर्थेँ कि सानो हुँदा यति झगडा गर्थेँ होइन, त्यो सानो कुरा मैले सम्झेर अहिले मलाई रिग्रेट लाग्छ कि मैले नानीलाई मेरो बहिनीलाई यति कुट्थेँ होइन, मेरो दाइले मलाई यति कुट्थ्यो होइन, झगडा गर्थ्यौँ हामी सानोमा, त्यति बेला त थिएन नि त, बुद्धि थिएन होइन, झगडा गर्नुपर्छ भनेर थाहा, झगडा गर्नु हुँदैन भनेर थाहा थिएन होइन, अनि रिसाउनु हुन्न भनेर थाहा थिएन नि त। जब म बिस्तारै बिस्तारै लाइफ बुझ्दै गएँ, बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गएँ, आफूभित्र हराउँदै गएँ होइन, अनि एक ठाउँमा गएर म एक्लो एक्लो ठाउँमा एक्लोपन पुगेँ कि म एक्लोपनमा हराएँ कि एक टाइम होइन, म यति एक्लो भएँ कि होइन, मसँग होइन हेलो भनेर बोल्ने मान्छे पनि कोही थिएन कि, कोही भएन कि। म त्यो टाइममा चाहिँ होइन आफूभित्र यसरी एक्लो भइदिएँ होइन, आफूभित्र यति हराएँ कि। अनि म अब कोही पीडाहरू हुन्छ नि त आफूसँग पनि होइन, कुनै पीडाहरू हुन्छ होइन, आफूले गर्न खोजेको कामहरू नहुँदाखेरि होइन, अब धेरै गाह्रो हुन्छ, अब रुन मन लाग्छ, आँसु झर्छ होइन, त्यो टाइममा अब गाह्रो हुन्छ। त्यो त्यो कुरा कति कुराहरू त अब सबै कुराहरू सेयर गर्न त अब फ्यामिलीलाई त सकिँदैन नि त होइन। मैले यस्तो गरेको थिएँ तर यस्तो भयो, यस्तो गर्न सकेन होइन, अनि यस्तो ठाउँमा यस्तो गरेको थिएँ, यस्तो भएन, यस्तो गर्दिनँ भनेर अब कति कुराहरूले चित्त दुख्छ होइन। आफूलाई सेक्रिफाई गरेर बाँच्न सिक्नु पर्दो रहेछ होइन। त्यो कुराहरू अब आफ्नो आमालाई, आफ्नो बाबुलाई, आफ्नो दाइलाई त भन्न सकिँदैन नि त होइन। त्यो कुरा सुनाउनको लागि चाहिँ कोही आफ्नो नजिकको साथी होइन, आफ्नो मन मिल्ने साथी, मनले चिनेको साथी भयो भने एकदम बेटर है त्यो कुराहरू सुनाउन। त्यो छैन भने पनि एउटा कापी लिनुहोस् होइन, टक्क लेख्नुहोस् त्यहाँनिर तपाईँलाई लागेको गुनासोहरू होइन, तपाईँलाई कसैलाई भन्नुपर्ने गुनासो, आफ्नो फ्यामिलीसँग पोख्नुपर्ने कुराहरू, गुनासोहरू आफ्नो कपीमा लेख्नुहोस्, टक्क लगाएर एउटा डायरी बनाउनुहोस् होइन। त्यो जति आउँछ होइन, जति तपाईँहरूलाई त्यो सोच आउँछ, भन्न परेको, भन्न खोज्नुभएको कुराहरू आउँछ, त्यो एउटा कपीमा लेख्नुहोस् होइन। अनि त्यसपछि कसैलाई भन्न मन लागेको कुरा पनि कपीमा लेख्नु होइन। कसैले चित्त दुखाएको छ भने पनि त्यो कपीमा लेख्नुहोस्, यो मान्छेले यस्तो गर्दा चाहिँ मलाई चित्त दुख्यो, तर यो मान्छेले यस्तो गरिदिएको भए चाहिँ म खुसी हुन्थेँ, तर केही छैन, यसो चित्त दुख्यो, केही छैन, मैले यसलाई चित्त बुझाएँ भनेर नि इग्नोर गरिदिने कि होइन। जो मान्छेले हामीलाई चित्त दुखाउँछ नि त्यो मान्छेलाई चाहिँ जहिले पनि पोजिटिभ रूपमा लिनुपर्छ है। यो मान्छेले मलाई चित्त दुखायो, यो मान्छेको नजिक जान्छु भन्ने होइन कि, किनकि जुन मान्छेले हामीलाई चित्त दुखाउँछ नि त्यो मान्छेले नै हामीलाई यति स्ट्रङ बनाइदिइराखेको हुँदो रहेछ कि मलाई त्यो कुरा चाहिँ हरेक टाइम होइन हुन्छ नि त, कति कुराहरू चित्त दुख्ने हुन्छ नि त। त्यो कुराले चाहिँ मलाई त कहिले लाग्थ्यो होइन, म यो मान्छेले मलाई चित्त दुखाउँछ, म किन यसको नजिक जानु जस्तो हुन्थ्यो कि, तर मैले आज आएर थाहा पाएँ कि त्यो मान्छेले गर्दा मैले स्ट्रङ भएको छु कि है। यो मन चाहिँ मनलाई चाहिँ कहिले पनि नौनी बनाउनु हुँदैन रहेछ कि, मनलाई जहिले पनि पत्थर बनाएर हिँड्नु पर्दो रहेछ। अनि मनलाई पत्थर बनाइसकेपछि होइन, जसले जस्तो सुकै व्यापार गरे पनि बल लाग्दैन। त्यसपछि मान्छेलाई खुसी हुनको लागि त्यति हो, केही चाहिँदैन। हरेक मान्छेसँग खुसी भएर बोलिदिनुहोस् होइन, खुसीको साथ बोलिदिनुहोस् होइन। त्यो मान्छेले सोध्छ होइन, खुसी कति खुसी रहेछ भनेर त्यो मान्छेले तपाईँलाई सोध्छ कि। अनि त्यसपछि अनि आफूले त्यो गर्व हुन्छ कि ओहो यो मान्छेले मलाई खुसी छ, भित्रबाट पीडा भयो भने त बाहिर अनुहार त खुसी देखिन्छ नि त, ओ वा यो मान्छे त खुसी रहेछ त होइन, अनि म चाहिँ किन खुसी नहुनु भनेर एउटा हुन्छ नि त, खुसी हुन्छ त्यो मान्छे पनि। अनि त्यही हो, खुसी खोज्दा धेरै टाढा जानु पर्दैन, खुसी हुनको लागि पैसै चाहिँदैन होइन। आफूभित्रै रमाउनु सिक, आफूभित्रै आफूसँगै आफ्नो एक्लोपनलाई रमाउनु सिक, आफूलाई माया गर्न सिक, आफ्नो सेल्फ रेस्पेक्ट गर्न सिक होइन। कसैको लागि मरिहत्ते गरेर पछि नलाग है। अनि लाइफ हो एउटा एक जीवनको लाइफ हो होइन। लाइफलाई जसरी हुन्छ इन्जोयमा लिऊ होइन। अनि जहिले पनि आफूलाई चाहिँ पवित्र राख है। म चाहिँ त्यही भन्छु, अहिले कलियुग छ होइन, अहिले कलियुग छ, अहिले हर कोही मान्छे इमान्दार छैनन्, हर कोही मान्छे, हजुर इमान्दार हुनुहोला, म इमान्दार छु होइन, तर म जस्ता सोच भएका मान्छेहरू हजारौँ भइदिएको भए, सायद म जस्तो अरू भइदिएको भए सायद मेरो भ्यालु हुँदैन थियो क्या। मैले आफूले भ्यालु राख्न सकिनँ नि त होइन। जहिले पनि आफूलाई चाहिँ एकदम शान्त राख्नुहोस् है, आफूलाई जहिले शान्त राख्नुहोस्, आफूलाई जहिले पनि माया गर्नुहोस्, आफूलाई जहिले पनि इमान्दार राख्नुहोस्। दुनियाँ जस्तो सुकै होस् आफूलाई त्यो दुनियाँमा बाल नराख्नुहोस् होइन। चिट गर्ने गर्छन्, उ गर्ने गर्छन् होइन, तपाईँलाई कसैले चिट गर्छ भने पनि, कसैले चित्त दुखाउँछ भने त्यसलाई माफ गरिदिनुहोस्। त्यो कुरा तपाईँले सोचिरहनु भयो भने दिमाग खराब हुन्छ, बौलाउँछ तपाईँ, थाहा काम लाग्दैन। अनि त्यसपछि माया आफूले आफूलाई गर्नुहोस्, त्यही हो गाइज। आजको सर्ट भ्लग थियो कि मतलब मैले भिडियो अब के गर्नु है गाइज, अब के भने मतलब के भन्नु थियो भनेपछि नि, मेरो भन्न खोजेको कुरा तपाईँहरूले बुझिरहनु भएको छैन होला। मलाई चाहिँ भन्न खोजेको कुरा चाहिँ होइन, खुसी हुनको लागि चाहिँ केही गर्नु पर्दैन, पैसा पनि चाहिँदैन होइन। एउटा आफूलाई पेट खान पुगे भयो होइन, लाउन पुगे भयो होइन, नाङ्गो नबस्न पाए भयो। अनि त्यसको लागि मेन खुसी आफूले आफूलाई माया गर, आफूले आफूलाई केयर गर, अरूबाट एक्सपेक्ट नराख, एक्सपेक्ट कम राख होइन। अरूलाई टाइम दिनुभन्दा आफूलाई टाइम देऊ। टाइम त्यो मान्छेलाई देऊ जो तिम्रो लाइफमा इम्पोर्टेन्ट छ होइन, जो तिम्रो लाइफमा दुःखको बेला आएको थियो त्यो मान्छेलाई चाहिँ जहिले पनि इम्पोर्टेन्टमा राख होइन। चाहे उसले इग्नोरै गरोस् तिमीलाई होइन, चाहे तिमीले त्यसै गरोस्, तिमीलाई फाल्तु मान्छे नै सम्झोस् के, किनकि तिम्रो हिजो त्यो टाइममा एक्लो भएको थियो, एक्लो टाइममा तिमीलाई साथ दिनु भनेको त्यो मान्छे तिम्रो लागि भगवान् सरह हो कि। त्यही लाग्छ मलाई चाहिँ होइन। लाइफमा छन् त्यस्तो मान्छे मेरो लागि होइन, लाइफमा छन्। अब म उसलाई टाइम दिन्छु, त उसले मलाई इग्नोर गरे पनि म उसलाई इग्नोर गर्दिनँ, किनकि मलाई त्यो टाइममा भेटेको मान्छे हो जो मलाई एकदमै आवश्यकता थियो होइन, मलाई साथको आवश्यकता थियो, सपोर्टको आवश्यकता थियो होइन। आज भलो उसले आज मलाई सपोर्ट दिएको छैन, ऊ मेरो सपोर्टमा छैन होइन, अनि त्यति वास्ता गर्दैन, तर पनि उसले हिजो जुन टाइममा सपोर्ट चाहिएको थियो त्यो टाइममा मलाई दियो नि त, अरूबाट नपाएको सपोर्ट त मैले पाएँ नि त। त्यो कुरा नै मलाई लाइफभरि पुग्यो कि होइन। मलाई चाहिँ त्यो मान्छे चाहिँ लाइफभरि म रेस्पेक्ट गर्छु कि, उसलाई चाहिँ म लाइफभरि नै प्रेम गर्छु कि, लाइफभरि नै ऊ चाहिँ मेरो एउटा मेम्बर हुन्छ कि, मेरो हरेक खुसीको मेम्बर हुन्छ कि ऊ चाहिँ। मेरो हरेक सफलतामा उसलाई चाहिँ म पार्टिसिपेट गर्न चाहन्छु कि, त्यस्तो मान्छे छ कि मसँग चाहिँ। त्यो खुसी लाग्छ गाइज त्यो कुरामा। अनि म आफूमा आफूलाई खुसी हुन्छ। मैले भनिसकेँ त, मलाई जहिले पनि केटाहरूले भनिरहेको हुन्छ, त जहिले पनि ह्याप्पी हुन्छस्, त जहिले पनि खुसी हुन्छस्। ए लाइफ एकजनाको लाइफ होइन, किन दुखी मान्ने होइन, यो मनलाई दुःख किन बनाउने? आए ह्याप्पी भइदिनु गाइज, फाइनली आए गाइज, बाई बाई। जब मान्छेको इमोसन सकिन्छ नि तब चाहिँ मान्छे एकदम ह्याप्पी हुन्छ कि। अब जति रुन मन लाग्छ रुनुहोस् होइन, जति कराउनु मन लाग्छ कराउनुहोस् होइन, जति चित्त दुखाउनु मन लाग्छ दुखाउनुहोस्, एक दिन सबै फिलिङ सकिन्छ नि, तब बल्ल मजा आउँछ कि लाइफ जिउनको लागि। अनि त्यसपछि कसैको केही बाल लाग्दैन कि, अनि बल्ल मान्छे भइन्छ। गाइज बाई, अहिले टेक केयर, have nice day. मेरो भ्लग यति नै। अब खासै मैले एडिट नगरिकन भ्लग हानेको कि आज चाहिँ होइन, आज पनि भ्लग अब एडिट नगरिकन डाइरेक्ट केही म्युजिक नगरिकन भ्लग हाल्दैछु गाइज। कस्तो लाग्छ मेरो भ्लग हेरिदिनु होला होइन। खासै खतरा त छैन, म अब बिस्तारै बिस्तारै गर्ने प्रयासमा छु गाइज। मलाई चाहिँ अब म चाहिँ के भन्छ भने म आफूले आफूले इम्प्रुभ गर्नु छ, तर कसरी इम्प्रुभ गर्ने भन्ने नै कुरा थाहा छैन कि। आफूले कति प्रयास गरिरहेको हुन्छ दिनकै प्रतिदिन होइन। निन्द्रा लाग्छ, सुत्न मन लाग्छ बरु होइन। कति प्रयास गरिरहेको हुन्छ आफूले आफूलाई स्ट्रङ बनाउने बी। अब कसरी हुन्छ अब गाइज, आफूले स्ट्रङ बनाउनु पर्छ गाइज। बाई, अहिले हामी टेक केयर गाइज। भोलि अब नेक्स्ट भ्लग आएर लिएर आउँछु गाइज। आज त खतरा भ्लग हान्नुपर्छ भनेर भन्नु, तर पनि भ्लग हाल्न पाइरहेको हुन्छ गाइज। म bye, take care, have nice day.